हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, यो हेरेर साथ दिनुहोस् ल। पछिल्लो समय चाहिँ युरोपको यो विभिन्न देशहरूमा चाहिँ यो रुल्सहरू चेन्ज भएको छ। विशेष गरी यो स्टुडेन्ट भिजामा, वर्क पर्मिट अथवा यो बसाइको भिजामा जति पनि आउनुहुन्छ अथवा बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ धेरै देशहरूले चाहिँ रुल्स चेन्ज भएको छ। कतिपय ठाउँहरूमा चाहिँ अब केही मात्रामा फाइदा पनि छ भने चाहिँ कतिपय कुरा ठाउँमा चाहिँ यसले चाहिँ धेरै इफेक्ट पनि पारेको छ यो रुल्स चेन्ज भएसँगै। यो रुल्स चेन्ज हुनुको मुख्य कारण चाहिँ त्यो रुल्सहरूमा चाहिँ अब जति पनि आउनुहुन्छ अथवा आइरहनु भएको छ उहाँहरूले चाहिँ रुल्सलाई फलो नगर्नु अथवा कतिपय ठाउँमा चाहिँ त्यो रुल्सभन्दा बाहिर गइदिनु अथवा त्यो कानुनभन्दा त्यो बाहिर गइदिनु, जुन भिजामा आएको त्यो भिजाभन्दा बाहिर गएर काम गर्नु, त्यो आधारले गर्दाखेरि चाहिँ यो पछिल्लो समय चाहिँ युरोपमा धेरै देशहरूले चाहिँ आफ्नो देशको लागि चाहिँ उसले चाहिँ रुल्सहरू चेन्ज गरिरहेको छ। यो रुल्स चेन्ज गर्ने अन्तर्गत चाहिँ यो पछिल्लो समय युके पनि पर्छ। युकेले चाहिँ यो विशेष गरी चाहिँ युकेले पनि अहिले यो मे 25देखि 2025देखि नयाँ रुल्स ल्याएको छ। यो नयाँ रुल्ससँगै यसले चाहिँ धेरैभन्दा धेरै अब इफेक्ट चाहिँ पार्ने गर्दछ। जस्तो कि यो स्टुडेन्ट भिजामा, यो बसाइ भिजामा अथवा यो प्रोफेसनल स्किल भिजामा जति पनि अब आउनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ एउटा क्राइटेरिया बढाइदिएको छ। यो बढाएसँगै अब कम योग्यता भएको अथवा कम आम्दानी भएको हरेक अथवा बसाइ अथवा भाषामा कम प्रब्लम अथवा भाषा नहुनेहरूको लागि चाहिँ एकदम गाह्रो बनाइदिएको छ। यो सँगै जस्तो कि यो पछिल्लो समय चाहिँ युकेले पनि यो धेरैभन्दा धेरै अब यो स्टुडेन्ट भिजा, यो स्किल प्रोफेसनल भिजा अथवा यो हेल्थ केयर, यो सोसियल केयरतिर जति पनि यो भिजामा वर्क पर्मिटमा ल्याइरहेको थियो अथवा अब आइरहनु भएको थियो उहाँहरूको लागि चाहिँ अहिले चाहिँ नयाँ मापदण्ड ल्याइदिएको छ। यसलाई चाहिँ अझै पनि मोडिफाई गर्ने भनेको छ होइन। यो पछिल्लो समय केही बुँदाहरू चाहिँ मैले भन्न गइरहेको छु। यो पछिल्लो समय चाहिँ अब यो स्टुडेन्ट भिजामा तपाईँ अब कुन स्किलमा अब कुन स्टडीको लागि तपाईँ अब आउँदै हुनुहुन्थ्यो अथवा युकेमा आउनुहुन्थ्यो अथवा युकेमा पढ्दै हुनुहुन्थ्यो भने अब पछिल्लो समय चाहिँ के हुन्थ्यो भने अब तपाईँले पढ्दै गइसके पछाडि चाहिँ 5 वर्ष पछाडि चाहिँ तपाईँको चाहिँ भिजा थप्ने कुरामा अथवा तपाईँले चाहिँ त्यहाँको बसाइको लागि चाहिँ तपाईँले 5 वर्ष पछाडि चाहिँ अथवा वर्क पर्मिटमा आउनेहरूले चाहिँ अथवा 5 वर्ष पछाडि त्यहाँको स्थायी बसोबासको लागि चाहिँ आवेदन दिन सक्नुहुन्थ्यो भने चाहिँ अथवा अन्य प्रोफेसनल भिजामा आउनेहरूले 5 वर्ष पछाडि बसाइ स्थायी बसोबासको लागि दिनुहुन्थ्यो भने अब त्यसलाई क्राइटेरिया बढाएर 10 वर्ष बढाइदिएको छ। अहिले तपाईँ मिनिमम पनि युकेमा 10 वर्ष बस्नु पर्यो। तपाईँ 10 वर्षभित्र तपाईँले त्यहाँको मापदण्ड पुरा गर्नु पर्यो। मापदण्ड पुरा गरिसके पछाडि मात्र तपाईँलाई त्यहाँको बसाइको लागि चाहिँ ऊ बल्ल तपाईँलाई चाहिँ अनुमति दिन्छ। तपाईँले त्यो मापदण्ड पुरा गर्नु पर्यो। त्योभन्दा पहिला तपाईँ अब स्टडीको कुरामा तपाईँलाई चाहिँ अब नर्मली तपाईँले चाहिँ अब पढ्दै गइसके पछाडि चाहिँ तपाईँले पछि गएर पनि तपाईँले केही गर्न सक्नुहुन्थ्यो अथवा भिजा चेन्ज गर्न सक्नुहुन्थ्यो अथवा तपाईँले चाहिँ अलि अन्य एक्स्ट्रा पढ्न सक्नुहुन्थ्यो भने अब चाहिँ तपाईँलाई पोइन्टको आधारमा तपाईँलाई त्यो भिजा चेन्ज गर्ने भनेको छ। तपाईँले जति अब तपाईँले योग्यता, तपाईँलाई जति अब आफ्नो एक्सपिरियन्सहरू जति तपाईँले योग्यतालाई जति राम्रो बनाउन सक्नुहुन्छ अनि बल्ल तपाईँले भिजालाई रिन्यू गर्ने अथवा भिजा एक्सचेन्ज गर्ने अनि तपाईँले चाहिँ फ्युचर पढाइ अथवा तपाईँले कामहरू तपाईँले त्यही अनुसार तपाईँले बल्ल तपाईँको पोइन्टको आधारले चाहिँ भिसा सिस्टम गराउने भनेर तपाईँलाई भनेको छ। तपाईँ यदि पढाइमा कमजोर हुनुहुन्छ अथवा पढाइमा चाहिँ तपाईँले चाहिँ केयरलेस गरिरहनु भएको छ, आफ्नो एक्सपिरियन्सहरूमा चाहिँ अब केयरलेस गरिरहनु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो हुन्छ भिसा थप्नको लागि। अनि बसाइको कुरामा पनि 5 वर्षदेखि 10 वर्ष बनाइदिएको छ। अनि अर्को कुरा के छ भने वर्क पर्मिटमा बस्ने अथवा वर्क पर्मिट रिन्यू गर्ने केसमा चाहिँ तपाईँलाई चाहिँ मिनिमम पनि तपाईँले 26,000 पाउन्ड तपाईँले वार्षिक चाहिँ तपाईँले आम्दानी गर्नै पर्ने भनेर भनेको छ। तपाईँले यति 26,000भन्दा मुनि तपाईँले आम्दानी गर्नुभयो भने तपाईँले वर्क पर्मिटको केसमा र तपाईँले भिजा रिन्यू गर्ने केसमा तपाईँले पाउनुहुने छैन। अब यसरी चाहिँ तपाईँलाई चाहिँ लो इन्कम भयो भने पनि तपाईँले चाहिँ फ्युचर चाहिँमा तपाईँले चाहिँ अब भिसा रिन्यू गर्ने केसमा अथवा वर्क पर्मिट पाउने केसमा चाहिँ तपाईँले चाहिँ योबाट पनि पाउनु हुँदैन। र अर्को कुरा के हुन्छ भने चाहिँ तपाईँ जति पनि अब बाहिरबाट चाहिँ यो सोसियल केयरहरूमा, हेल्थ केयरहरूमा, प्रोफेसनलहरूमा जाने जति पनि जानुहुन्थ्यो अब यसलाई पनि कडाइ गर्ने भनेको छ। किनकि यसले पनि योग्यता, तपाईँसँग कति योग्यता छ, तपाईँ योग्यताको आधार र तपाईँलाई चाहिँ आवश्यकताको आधारले मात्रै तपाईँलाई चाहिँ छनौट गर्ने अथवा लैजाने अथवा तपाईँ जान पाउने, तपाईँले एप्लाई गरेर जान पाउने भन्ने भनेको छ। किनकि पछिल्लो समय चाहिँ यो सोसियल केयरमा चाहिँ धेरैभन्दा धेरै मान्छे लगेको थियो भने यसलाई चाहिँ बन्द गर्ने भनेर भनेको छ है। पछिल्लो समय यसलाई बन्द गर्ने भनेको छ। र तपाईँले चाहिँ भाषाको कुरामा चाहिँ तपाईँ चाहिँ नर्मली पनि तपाईँ चाहिँ त्यहाँको युकेमा आइसके पछाडि अथवा युके जानभन्दामा बस्ने बसोबास गर्नको लागि अथवा केही गर्नको लागि तपाईँले चाहिँ मिनिमम भाषाको लेभलमा पनि B1 चाहिँ तपाईँ हुनै पर्यो भनेर भनेको छ है। B1 चाहिँ लेभल चाहिँ हुनुपर्छ। तपाईँ B1 भन्दा लेभलभन्दा तपाईँ मुनि हुनुभयो भने पनि तपाईँलाई चाहिँ फ्युचरमा गाह्रो हुन्छ। तपाईँले चाहिँ अब हरेक कुरा पढाइकोदेखि लिएर तपाईँको बसाइका कुरामा, वर्क पर्मिटको कुरामा, हरेक कुरामा तपाईँलाई यसले पनि इफेक्ट पार्नेछ। त्यही भएर भाषाको कुरामा पनि तपाईँ मिनिमममा चाहिँ B1 हुनै पर्यो। त्यही भएर यो पछिल्लो समय यी कुराहरू आइरहेको छ। अब यसले के भनेको छ भने यो पछिल्लो समय चाहिँ अब यसलाई चाहिँ फेरि मोडिफाई गर्ने भनेको छ। यसमा कतिपय कुराहरू अपुग छ अथवा कतिपय कुराहरू यसमा थप्नुपर्ने छ भनेको छ यसलाई। त्यही भएर यो चाहिँ अझै पनि विस्तृत रूपमा आउनेछ। त्यही भएको भएर अब यदि तपाईँहरू चाहिँ अब आउँदै हुनुहुन्छ भने चाहिँ युके अथवा नभए युरोपका कुनै पनि देशमा, मैले पछिल्लो समय पनि भिडियो बनाएको छु होइन, ती भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। तपाईँ चाहिँ आउनुभन्दा पहिला तपाईँले त्यो देशको ल अथवा त्यो देशको कानुन अथवा के छ त्यहाँको स्थिति होइन, त्यहाँको तपाईँलाई रिक्वायरमेन्टहरू, तपाईँका मापदण्डहरू त्यहाँको के छ त्यो राम्रोसँग बुझेर मात्रै आउनु होला। किनकि अब आइसकेपछि तपाईँ पछुताउनुभन्दा त्यसलाई पहिले बुझेर आउनुभयो भने एकदम राम्रो हुन्छ। किनकि आएर यहाँ पछुताउनेहरू धेरै हुनुहुन्छ। अब हामीलाई यो थाहा भएन भन्नेहरू धेरै हुनुहुन्छ, यो कुरा हामीलाई पहिले थाहा भएको भए भन्नेहरू धेरै हुनुहुन्छ। त्यो भएको भएर आइसके पछाडि चाहिँ कुनै पनि भिजामा, वर्क पर्मिट होस् अथवा स्टुडेन्ट भिजा अथवा बसेका भिजा होस्, जेसुकै भिजा होस्, कुनै पनि भिजामा आउनुभन्दा पहिला तपाईँले राम्रोसँग बुझ्नुहोस् कि म कुन भिजामा कुन देशमा जाँदैछु अनि र त्यो देशको कानुन के छ, अनि कामको कुरा के छ, बसेका कुरा के छ, सबै कुराहरू बुझेर जानेर मात्रै त्यो देशको लागि एप्लाई गर्नुहोला। किनकि त्यो एप्लाई गर्नुभन्दा पहिला सबै कुरा थाहा भएर आउनुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ।